उहाँसँगको छोटो कुराकानी, रमाइलो कुराकानी तपाईँहरूसँग हामी दिनेछौँ। ओलीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
अब स्वागत गरिसकेपछि धन्यवाद टक्राउन चाहन्छु, धन्यवाद छ।
ल ठिक छ, आज शिवरात्रिको दिन तपाईँलाई थाहा छ।
होइन, शिवरात्रिको दिन त्यो पनि एकदमै नेपालको प्रधानमन्त्रीलाई शिवरात्रि छ भन्ने कुरो थाहा हुँदैन होला, ठाडो थाहा छ नि।
हजुर, ल ठिक छ। अनि कस्तो तपाईँको के छ, केही मनोभाव केही छ कि शिवरात्रिको बारेमा?
होइन, खासमा अब शिवरात्रि सारा नेपालीलाई लागिराखेको अवस्था छ र सारा नेपालीलाई के भन्न चाहन्छु भन्दाखेरि शिवरात्रि तपाईँहरूकै चाडपर्व हो, हामी सबैको चाडपर्व मिलेर मनाऊ, जति सक्दो भाङ खाऊ गाँजा खाऊ भन्न चाहन्छु।
हजुर,
र जसले भाङ र गाँजा पाएका छैनन् उनीहरूलाई चाहिँ पाइपलाइनबाटै म गाँजा पठाउने प्रयास पनि मैले गरिराखेको छु र यो कुरा सबै नेपाली जनताका समक्ष म यो कुरा पुऱ्याएर छाड्छु भन्ने मलाई लागेको छ।
यो कुरा त राम्रो होइन नि त, कसरी अनि अब जनतालाई चाहिँ पाइपबाटै यो तपाईँले गाँजा पुऱ्याइदिनु भने त यहाँ त पुरा महामारी हुन्छ, मान्छेले कुटाकुट गर्छन् खाएर, यो त समस्या हुँदैन यसले त। अनि
होइन, खासमा अब भगवान् शिवजीले नै गाँजा खानुस् भनेर सिकाएपछि नेपाली जनताहरू हामी त भक्त हौ, भक्तले भगवान्को कुरा नमानेर उठ्छ।
हामी भगवान् बस्ने ठाउँमा पनि छैनौँ नि त, हामी यहाँ नर्कलोकमा छौँ नि त। हामी नर्कलोकमा त भगवान्को स्वर्गलोकको कुरा गरेर काम छैन।
होइन, तपाईँ किन खालि बाउडा कुरा गर्नुहुन्छ? यो कसरी नर्क लोक भएको छ? मैले यो देशलाई स्वर्ग बनाइसकेको छु, तपाईँहरूले नर्क भन्नुहुन्छ। मैले यो देशको लागि के के गरेको छैन? ग्यास, अस्ति ग्यास सकिँदाखेरि ग्यास मात्र नगरेर ग्यासको पाइपलाइन शुद्ध मैले घर घरमा पुर्याइदिएको छु, ग्यास नसके पनि त्यत्रो काम गरेको छु मैले।
त्यो काम भयो त अनि ग्यास पो चाहियो त, ग्यासको पाइप पुऱ्याएर त कोही अर्थै भएन।
होइन, पहिला पाइप पुर्याउने त्यसपछि पाइपबाट ग्यास हालिदिने भन्ने मेरो एउटा ठुलो लक्ष्य छ।
ल ठिक छ,
मैले गरे लक्ष्यमा चाहिँ म सफल हुन्छु जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तपाईँलाई चाहिँ ग्यासको समस्या भएन अनि
होइन, अब हामी जस्तालाई ग्यासको समस्या भयो भने त यो देश त चुर्रुमा डुबिहाल्यो नि त।
कसरी तपाईँलाई?
ग्यासको समस्या कसलाई हुन्छ भन्दाखेरि नेपाली जनतालाई मात्र हुन्छ।
हजुर
हामी जस्ता वरिष्ठ नेताहरूलाई समस्या हुन थाल्यो भनेदेखि देशमा ठुलो समस्या आउँछ, समस्या ठुलो उत्पन्न हुन्छ। त्यसो भए हुँदाखेरि हामीले कसरी हुन्छ, के गरेर हुन्छ मिलाएर चाहिँ हामीले ग्यास सफल रूपमा पाउन सफल भयो। दुःखको कुरा चाहिँ के हो भन्दाखेरि नेपाली जनताले मात्र ग्यास पाउन सकेन, यो चाहिँ एकदमै बडा दुःख लाग्दो कुरा छ।
हजुर हजुर, ल ठिक छ। अब तपाईँ त अलिकति रमाइलो नेता भन्नुहुन्छ, रमाइलो त गरि नै रहनु भएको छ, तर पनि केही रमाइलो दिनुहुन्छ कि आज शिवरात्रि विशेष है?
होइन, अब शिवरात्रिमा जे भए पनि अलिकति म पनि धार्मिक आस्था राख्ने व्यक्ति हो, हेर्नुहोस्।
हजुर हजुर,
त्यसो भए हुँदाखेरि आजको पर्वमा अलिकति गाँजा भाङ त मैले पनि खाएको छु, अलिकति खाएको छु।
खानु भएको छ
बरु तपाईँलाई पनि चाहियो भने अहिले पछाडि दिउँला, यहाँ सबैको अगाडि नदियो, अलिकति गाह्रो हुन्छ, समस्या हुन्छ।
होइन? दिने भए त अब पाइप लाइनमा पठाइदिन्छु जस्ता कुराहरू गर्नुभएछ, अब दिने भए त दिँदा हुनुहुन्छ नि यहीँनिर।
होइन, अब म चाहिँ यो काम गर्दिनँ, तर मेरो केटाहरूलाई म खटाउँछु।
हजुर, अनि आकाशमा तपाईँले त्यो प्लेनहरू, त्यो हेलिकप्टरहरू तपाईँले कुदाइरहनु भएको छ, यो खास के को लागि कुदाउनु भयो होला?
होइन, खासमा अब साह्रै नेपाली जनतालाई चाहिँ फेरि हेलिकप्टर भनेपछि एकदम हुरुक्क हुन्छन् फेरि, हेर्नुहोस्, कहिले केही नदेखाएको हो त नेपालीहरू हो।
हजुर हजुर हजुर
र नेपालीहरूको लागि चाहिँ माथि आकाशमा यसरी प्लेन हेलिकप्टर मजाले उडाइदियो भनेदेखि त उनीहरूको ध्यान एकदमै आकर्षित हुन्छ, ध्यान केन्द्रित हुन्छ।
हजुर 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 हजुर
त्यसो भए हुँदाखेरि कसले गरौँ भन्दा ओलीले गरौँ भन्ने हुन्छ।
हजुर, अनि त्यो फुल पनि घरिघरि घोप्टाइदिन्छ माथिबाट, यो यसको चाहिँ के अर्थ हो खास?
होइन, शिवरात्रि भन्ने एउटा ठुलो चाड छ त्यत्तिकै पनि, र ठुलो चाडमा चाहिँ नेपाली जनतालाई चाहिँ फुलले स्वागत गरौँ त, कति नेतालाई मात्रै स्वागत गर्ने, नेपाली जनताहरू हत्तु भइसक्यो होला नेतालाई मात्रै स्वागत गर्दा गर्दा भन्ने लागेर नेपाली जनता जति पनि आज पशुपतिमा भेला हुन्छन् हेर्नुहोस्, त्यहाँ पशुपतिमा भेला हुने नेपाली सम्पूर्ण जनताको लागि चाहिँ माथिबाट फुल खसाइदिन सफल भयो भनेदेखि अलिकति खुसी हुन्थ्यो भनेर चाहिँ मैले यो कार्य गरेँ।
हजुर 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 हजुर,
हेर्नुहोस्,
ल ठिक छ। अब तपाईँ कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब केही छ तपाईँको उखान टुक्का? अब उखान टुक्का त तपाईँ दिइहाल्नुहुन्छ।
वेट एकछिन मेरो फोन आएछ, म कुरा गर्छु।
ल ल ठिक छ,
हेलो, होइन के भयो अरे? मैले के उद्घाटन गर्नु पर्यो अरे? बाख्राको उद्घाटन? होइन, कस्ता बाउडा कुरा गर्नुहुन्छ? प्रधानमन्त्रीले बाख्राको उद्घाटन गर्छ के अरे? बाख्रा? होइन, बाख्राको उद्घाटन गर्न त्यहाँ गतिला बोकाहरू छैनन्? के भन्न खोजे?
ल छोडिदिनु,
तपाईँ फोन राख्नुहोस् एकछिन, म अहिले एउटा गम्भीर मिटिङमा छु, अहिले एकछिन पछि कुरा गर्नुहोस् है त।
ल ल छोडिदिन्छु।
बकवास। होइन, के भएको?
यो खास
मलाई त बाख्राको, भैँसीको, राँगाको, कुखुराको उद्घाटन गरेर आउनुहोस् भन्छ, मेरो हैसियत त्यति हो, तपाईँ भन्नुहोस् त।
होइन, अब नेपाली जनताले भनेको कुराहरू माग त गरिदिनुहुन्छ तपाईँले होइन?
त्यो भएकोले तपाईँप्रति आश्रित भयो होला नि त। ठिक छ ल, ठिक छ, तपाईँले हँसाउनु भयो कार्यक्रममा आउनु।
होइन, भन्ने पनि एउटा तरिका हुन्छ नि त। टाढे बाख्राको टाटा उद्घाटन गर्न लाग्यो तपाईँ आउनुहोस्।
होइन ठिक छ, होइन ठिक छ, ठिक छ ल, कार्यक्रममा आउनु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
होइन, एकछिन धेरै कुरा गर्नु म त गइहालेँ।
होइन गइहाल्नु, हस्त नमस्ते।
ल ठिक छ, यतिकैमा अब जे भए पनि शिवरात्रि सम्पूर्णले मजाले मनाउनु होला भन्न चाहन्छु। यति भन्दै हामी।
युके जोडी पनि बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस्। Thank you, thank you.
Thank you. ल।